राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटाउनको लागि धेरै युवाहरू र ज्ञानेन्द्र शाही सहितका नेताहरू अहिले मुख खोलिरहेका छन्। अहिले धेरै वकिलहरू, धेरै कानुन व्यवसायीहरू रविको पक्षमा उठिरहेका छन् भने धेरै सरकारी वकिल रविको विपक्षमा छन्। अहिले रवि लामिछानेले जसरी भए पनि जेलमै राख्नुपर्छ भन्ने दुई तिहाईको सरकारको माग भए पनि अहिले ज्ञानेन्द्र शाही जस्ता लिडर नेताहरू रविको पक्षमा उभिरहेका छन्। ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा एक टिप्पणी गर्दै कि त वार कि त पार भन्दै उनले सामाजिक सञ्जालमा टिप्पणी लेखेका छन्। न्यायाधीश नीतिश राईको इजलासमा भइरहेको रवि लामिछानेको मुद्दामा वकिलहरूले बहस गर्दा न्यायाधीश नै छक्क परेका छन्।
सरकार त्यो दलाल सरकार, भ्रष्टाचार सरकार, मुणी भन्ने तिनी जनताहरू हामी छुट्याउँछौँ, युवाहरू लागेर देश बनाउँछौँ भन्ने हामीले अठोट गरेका छौँ। हामी छुट्याउने पक्षमा छौँ। निर्दोषी मान्छेलाई हामी फस्नु दिँदैनौँ र दोषीलाई छोड्नु पनि छोड्दैनौँ। हामी जनता हो, हामी जनताहरू उभियो भने जुनसुकै काम पनि हामी अगाडि बढाउन सक्छौँ। यदि जनता मिलेन भनेपछि जस्तो सुकै सरकार भयो भने ढल्न सक्छ। हामी छुट्याएर देखाउँछौँ। अब निर्दोष व्यक्तिहरू, रवि लामिछाने निर्दोष हो, साबित छ, कानुनले ठहर गरेको छैन।
सरकारी वकिलसँग प्रमाण माग्दा प्रमाण नै छैन। जुन प्रमाणको आधारमा रवि विरुद्ध मुद्दा हाले त्यो प्रमाण सबै नक्कली निक्लेपछि रवि लामिछाने निर्दोष नै हो भनेर धेरै युवाहरू र ज्ञानेन्द्र शाही लगायतका वकिलहरूले भनिरहेका छन्। तर यता जीबी राई भने फरार भएका छन्। अहिलेसम्म पनि उनी भेटिएका छैनन्। उनी कहाँ छन् अत्तो पत्तो छैन, तर भारतमा छन् भन्ने सुनेका थियौँ। तर अहिलेसम्म सरकारले पनि जीबी राई पक्राउ गर्नु छ भनेर पनि ध्यान दिएको छैन। जति छ राजनीतिक प्रतिशोधका कारणले पनि रविमाथि नै खनिने, रविलाई जसरी भए नै सकाउने कुरा सरकारले जोरजार गरिएको छ। यदि सरकारले चाहेको खण्डमा जसरी भए पनि इन्टरपोल मार्फत जीबी राईलाई पक्राउ गर्न सकिन्थ्यो, तर अहिले सरकारले जीबी भन्दा रविमाथि ध्यान दिएको छ। यस्तै समाचार हेर्न र सुन्न सी पार्टी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।